संसदमा अवरोध खुलाउन प्रधानमन्त्री दाहालको पहल सुरु। प्रतिपक्षी कंग्रेस सभापति शेरबहादुर देउवासँग केही बेरमा छलफल हुँदै। संघीयताको असल अभ्यास हुन नसकेको विज्ञहरूको गुनासो, स्थानीय तहमा विकृति कायमै। गाजा क्षेत्रमा सैनिक कारबाही तीव्र बनाएसँगै इजरायलद्वारा हजारौं प्यालेस्टाइनीलाई रफा छाड्न सूचित, मानवीय सङ्कटको उच्च जोखिम। र Man City English Premier League फुटबलको शीर्ष स्थानमा फुलहाम 4-0 पराजित। नमस्कार, कान्तिपुर डायरीका साथमा सहकर्मी खिलनाथ र म रमेश। समाचार अब विस्तारमा।
प्रधानमन्त्री पुष्पकमल दाहालले संसद अवरोध खुलाउने विषयमा कंग्रेससँग आज छलफल गर्दै हुनुहुन्छ। आगामी मंगलबार नीति तथा कार्यक्रम प्रस्तुत गर्ने सरकारको तयारी भइरहेका बीच कंग्रेसले संसद अवरोध गरिरहेकाले पनि संसदको गतिरोध अन्त्यका लागि प्रधानमन्त्री दाहालले कंग्रेससँग आज छलफल गर्न लाग्नु भएको हो। प्रधानमन्त्री निवास बालुवाटारमा अहिले केही बेरमा सुरु हुने बैठकमा कंग्रेसका शीर्ष नेताहरू सहभागी हुँदैछन्। संसदको बर्खी अधिवेशन सुरु भए तापनि कंग्रेसले सहकारी प्रकरणमा संसदीय छानबिन समिति गठन गर्नुपर्ने अडानलाई कायमै राखेको छ। सहकारी ठगीका बारेमा संसदीय छानबिन समिति बनाउने नबनाउने विषयमा सत्ता पक्ष र प्रमुख प्रतिपक्षको अडानले संघीय संसदमा गतिरोध सिर्जना हुँदा नीति तथा कार्यक्रम तय गरेको मितिमा पेश हुने या नहुने भन्ने अन्यल छ। पार्टी सभापति शेरबहादुर देउवाको निवास बुढानीलकण्ठमा बसेको पार्टी पदाधिकारी तथा पूर्व पदाधिकारीको यसैको बैठकबाट कंग्रेसले संसदमा कसरी अगाडि बढ्ने भन्ने थप निर्णय लिनका लागि भोलि संसदीय दलको बैठक बोलाएको छ।
सरकारले वार्षिक नीति तथा कार्यक्रमलाई आज अन्तिम रूप दिँदैछ। सुशासन सहितको आर्थिक समृद्धि, उत्पादन वृद्धि, व्यापार घाटा न्यूनीकरण एवं रोजगारी सिर्जना हुने गरी वार्षिक नीति तथा कार्यक्रम तय गरिएको प्रधानमन्त्री कार्यालय स्रोतले जनाएको छ। राष्ट्रपति रामचन्द्र पौडेलले संघीय संसदमा आगामी जेठ 1 गते मंगलबार सरकारको वार्षिक नीति तथा कार्यक्रम प्रस्तुत गर्ने तयारी गर्नुभएको छ। यद्यपि सहकारीको बचत हिनामिना सम्बन्धमा संसदीय छानबिन समिति गठन गर्नुपर्ने कंग्रेसको अडानका कारण संसद बैठक भने प्रभावित हुने देखिएको छ। सरकारले आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रमका आधारमा जेठ 15मा बजेट ल्याउने तयारी गरेको छ। सिंहदरबार स्थित प्रधानमन्त्री कार्यालयमा बिहान 11 बजेपछि बस्ने बैठकमा प्रधानमन्त्री पुष्पकमल दाहाल, विभागीय मन्त्री र सचिव एवं सरकारवाला सहभागी हुने बताएको छ। सरकारले आगामी आर्थिक वर्षका लागि नीति तथा कार्यक्रम एवं बजेटको गृहकार्य तीव्र बनाइरहेका बेला चालु आर्थिक वर्षको बजेट कार्यान्वयन भने सुस्त छ। चालु आर्थिक वर्षको 10 महिना सकिन लाग्दा सरकारी खाता झण्डै 2 खर्ब रुपियाँले घाटामा छ।
स्थानीय तह निर्वाचनको 2 वर्ष पूरा भएको छ। 2079 वैशाख 30 गते स्थानीय तहको निर्वाचन सम्पन्न भएको हो। संघीयता कार्यान्वयनसँगै गठन भएको स्थानीय तहमा सेवा प्रवाह, भौतिक विकास निर्माणको कामका साथै विकृति समेत मौलाएका छन्। कतिपय स्थानीय तहमा असल अभ्यास समेत सुरु भएका छन्। मौलिक संस्कृति जोगाउने, युवालाई सिपमूलक तालिम दिने लगायतका उपलब्धि समेत भएका छन्। यसै सन्दर्भमा संहिताविद डाक्टर खिमलाल देवकोटासँग हामीले स्थानीय तहमा देखिएका असल अभ्यास, चुनौतीका विकृतिका बारेमा कुराकानी गरेका छौँ।
स्थानीय तहले गरेका असल अभ्यासहरू तपाईँ प्रशस्तै पाउनुहुन्छ, धेरै टाढै जानु पर्दैन। यही भक्तपुरमै हेर्नुभयो भने पनि हरेक घर घरमा नर्सहरू जाने, घरमा कोही बिरामी हुनुहुन्छ भन्ने खालका, त्यति मात्रै होइन कि चाइल्ड केयर सेन्टर समेत कि कतिपय ठाउँ देशभरिका पालिकाहरूको दूर दराजमा हेर्नुभयो भने इभन तपाईँ बाजुरासम्म जानुभयो भने पनि कतिपय मदिरा कार्ड समेत बनाएको छन्। एक खालको चाहे शिक्षाको कुरा गरौँ, स्वास्थ्यको कुरा गरौँ, होइन सडक खानेपानीको कुरा गरौँ, हरेक सेक्टरमा एउटा काम चाहिँ भएको छ कि सानोतिनो कामको लागि नागरिकलाई सदरमुकाम जानु पर्थ्यो, काठमाडौँ धाउनु पर्थ्यो, त्यो चाहिँ कम्तीमा घर दैलोमा नि भएको छ क्या नागरिकले।
चुनौतीका कुराहरू चाहिँ के के बाँकी छन् अझै पनि?
कानुनी रूपमै मैले अलिक चुनौती देखाएको छु। एउटा स्थानीयले एउटा सरकारको अनुभूति गर्न अझै पनि पाएको छैन क्या। जस्तो सरकारको अनुभूति हुनलाई आफ्नो हातमा प्रहरी हुनु पर्यो, दण्ड जरिमाना पनि गर्न सक्नुपर्ने त्यो अधिकार हुनु पर्यो, होइन। स्थानीय सरकारप्रति जवाफदेही उत्तरदायी कर्मचारी पनि हुनु पर्यो, त्यो चाहिँ छैन कि। हामीले संविधान जारी गर्यौँ, 7 वर्षसम्म निजामती विधेयक जारी गर्न सकेका छैनौँ। सङ्घीय निजामती विधेयक नल्याउँदाखेरि प्रदेशको निजामती विधेयकहरू आउन सकेनन्, आएका पनि विधेयकहरू पनि त्यसको होइन कानुनहरूको पनि अपनत्व ओनरसिप भएको छैन। र स्थानीयमा हिजो हामीले सिङ्गो गाविसहरूलाई वडा बनाएका छौँ, वडा सचिवहरू छैन। कति कम्तीमा यी सबै कर्मचारीको एकदम बेहाल छ, निमित्तको भरमा चलेको अवस्था छ। यो चाहिँ कस्तो छ भने सिंहदरबारमा कर्मचारीहरू काम नपाएर बसिरहेका छन् कतिपय कुराहरू। तल्लो पालिकाहरूमा दूर दराजमा जानुभयो भने त होइन, तपाईँ अझ सुदूरपश्चिम प्रदेश, कर्णाली प्रदेश, इभन मध्य प्रदेशमा कर्मचारीको ठुलो समस्या छ। अब यो चाहिँ सरकारले गर्न सकिरहेको छैन क्या, यो चाहिँ ठुलो समस्याको रूपमा छ।
हजुर हजुर, विकृतिहरू चाहिँ के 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 छन्?
विकृति चाहिँ विशेष गरी अब यो प्रशासनिक खर्च बढी भयो, सुविधा भोगी बढी भए पालिकाहरू भन्ने गुनासो पनि छ विशेष गरी होइन। जथाभावी बजेटहरू विनियोजन गरे, वित्तीय अनुशासन सुशासन भएन भन्ने गुनासाहरू प्रशस्तै छन् है। सिंहदरबारको अधिकार चाहिँ पालिकासँग पुग्यो, पालिकाहरूमा अर्को सिंहदरबारहरू खडा भयो भन्ने गुनासो पनि छ कि। त्यसले गर्दाखेरि पालिकाले कम्तीमा होइन अधिकारहरू चाहिँ वडासम्मलाई चाहिँ विकेन्द्रीकृत गर्नुपर्छ होइन। वित्तीय स्रोत साधन चाहिँ वडाहरूको पनि वडाको जनसङ्ख्या भूगोल लगायत हेरेर न्यायोचित वितरण गर्नुपर्छ। नागरिकले सानोतिनो हरेकको कामलाई पालिकासम्म कुदाउने होइन कि वडामै हरेक सर्भिस डेलिभरीको सेन्टरको रूपमा हामीले वडालाई विकास गर्न खोजेको त्यो हुन सकेका छैन। त्यसकारण अब समन्वय सहकार्य पनि छैन क्या विशेष गरी होइन। अब त्यो पालिकाकोमा होइन मेयर उपमेयर अध्यक्ष उपाध्यक्षको बिचमा अथवा मेयर र तर वडा अध्यक्षको बिचमा, वडा अध्यक्ष वडा सदस्यको बिचमा एउटा कोअर्डिनेसन पनि को ग्याप छ कि। अहिले अख्तियारमा हेर्ने हो भने सबभन्दा बढी मुद्दा चाहिँ अब पालिकाको छ भन्ने खालको छ होइन। त्यसले गर्दाखेरि पालिकाहरूमा अलिकति वित्तीय अनुशासन सुशासनको कुराहरूमा होइन अलिक अनुगमनको पाटो एकदम फितलो छ।
अन्तर्राष्ट्रिय नर्सिङ दिवस आज मनाइँदैछ। नर्सिङ पेसाकी जन्मदाता एवं पथ प्रदर्शक फ्लोरेन्स नाइटिङ्गेलको जन्मदिनको अवसरमा हरेक वर्ष मे 12 का दिन अन्तर्राष्ट्रिय नर्सिङ दिवस मनाइन्छ। अन्तर्राष्ट्रिय नर्सिङ महासङ्घमा 130 राष्ट्र सदस्य छन्। यसको मुख्य कार्यालय स्विजरल्यान्डको जिनेभामा छ। नेपाल नर्सिङ सङ्घले सन् 1969मा अन्तर्राष्ट्रिय नर्सिङ महासङ्घको सदस्यता लिएको हो। नेपालमा पनि नर्सिङ लोकप्रिय पेसामध्ये पर्छ। हरेक व्यक्तिमा स्वास्थ्यप्रति चासो बढिरहेका कारण नर्सको माग दिनानुदिन बढ्दै गएको छ। साथै प्रदेशमा अस्पताल, क्याम्पस, विद्यालय तथा विश्वविद्यालय खुलिरहेकाले पनि विभिन्न तह तब्काका नर्सिङ जनशक्तिको आवश्यकता पर्ने भएकाले गर्दा नर्सिङ पेसाप्रतिको आकर्षण बढ्दछ। 2075 सालदेखि भने प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषदले प्रमाणपत्र तहमा 15% कोटा पुरुषका लागि समेत छुट्याएको छ। नेपालमा प्रमाणपत्र तहदेखि PhD सम्मको अध्यापन गराइन्छ।
नेकपा एकीकृत समाजवादीको स्थायी कमिटिको बैठकमा राजनीतिक सांगठनिक प्रतिवेदन एवं विधान मस्यौदामाथि आज पनि छलफल हुँदैछ। काठमाडौँको आलोकनगरस्थित पार्टी कार्यालयमा हिजोबाट सुरु बैठकमा पेश भएका विभिन्न प्रतिवेदनका मस्यौदामाथि आज स्थायी समिति सदस्यहरूले छलफल गर्नेछन्। बैठकमा पार्टी अध्यक्ष माधव कुमार नेपालको महाधिवेशन सम्बन्धी राजनीतिक प्रतिवेदनको मस्यौदा, संगठनात्मक प्रस्ताव र विधान मस्यौदाका साथै सम्मानित नेता झलनाथ खनालको समाजवादी प्रारूप प्रस्ताव पेश गरिएको छ। बिहान 11 बजेबाट स्थायी समिति सदस्यहरूले गर्ने छलफलबाट प्राप्त सुझाव सङ्कलन गर्ने र पर्सि मङ्गलबार पोलिट ब्युरो बैठक बस्ने तयारी एकीकृत समाजवादीको छ। आगामी असारको तेस्रो साता राष्ट्रिय महाधिवेशन गर्ने तयारीमा रहेको समाजवादीले महाधिवेशनमा पेश गरिने दस्तावेज लगायतका विषयमा छलफल अघि बढाएको हो। यसैबीच सत्तारूढ एकीकृत समाजवादीले कङ्ग्रेसले सहकारी प्रकरणमा उठाएको संसदीय छानबिन समितिको मागको पक्षमा उभिएको छ। सरकारले छानबिन समिति गठन गर्न आनाकानी गर्दै आएकोमा एकीकृत समाजवादीले भने संसदको अवरोध हटाउन सरकार र सभामुख गम्भीर हुनुपर्ने र यसमा पार्टी संवेदनशील रहेको बताएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। कान्तिपुर इकोनोमिक समिट आज सुरु हुँदैछ। निरन्तर बढिरहेको रेमिटेन्स, घट्दो आयात लगायतका कारण बैंकमा लगानी योग्य रकम जम्मा भए पनि कर्जा विस्तार हुन नसक्दा सुस्ताएको अर्थतन्त्रको समाधानका लागि समिटबाट निकास खोज्ने प्रयास गरिने आयोजक कान्तिपुर पब्लिकेसन्सले जनाएको छ। अर्थतन्त्रको आधारभूत आवश्यकता राजनीतिक नेतृत्वको सामूहिक प्रतिबद्धता नारा रहेको समिटमा विभिन्न 4 सत्रमा अन्तर्क्रिया हुनेछन्। पहिलो सत्र अन्तर्गत बजेटमा निजी क्षेत्रका मुद्दा, नीति निर्माताका योजनामा केन्द्रित हुनेछ। दोस्रो सत्रमा प्री बजेट वक्तव्य, तेस्रो सत्रमा गभर्नरलाई प्रश्नै प्रश्न र चौथो सत्रमा अर्थमन्त्र राजनीतिक नेतृत्वको प्रतिबद्धतामा मन्थन हुनेछ। कार्यक्रमको कान्तिपुर टिभी, कान्तिपुर म्याक्स र eKantipur.com प्रत्यक्ष प्रसारण हुनेछ।
ललितपुरको भैँसीपाटी स्थित सडक पेटीमा रोपिएको रुखको बिरुवा काटेको भन्दै एकजनालाई 5000 रुपियाँ जरिवानासहित कारबाही गरिएको छ। ललितपुर महानगरपालिका 25 भैँसीपाटी स्थित सडक पेटीमा रोपिएको बिरुवा काटेको अभियोगमा लालबहादुर लामालाई कारबाही स्वरूप 5000 रुपियाँ जरिवाना तिराइएको हो। महानगरको प्रहरी टोली गस्ती हिँडिरहेको अवस्थामा लामाले सडक पेटीमा रोपिएको रुखको हाँगा काटेर बाख्रालाई खुवाएको भेटिएपछि 5000 रुपियाँ जरिवाना तिराएको महानगर प्रहरी प्रमुख सीताराम हासेतुले बताउनुभयो। सडक पेटीमा रोपिएका बिरुवा काट्न नदिन सचेत मात्र गराई जरिवाना गरिएको उहाँले जानकारी दिनुभयो। महानगरले हालै 15 सदस्यीय वातावरण नगर प्रहरी बल गठन गरेर महानगरको वातावरण संरक्षणमा काम गरिरहेको छ।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। गाजा क्षेत्रमा सैन्य कारबाही तीव्र बनाएसँगै इजरायलले हजारौं प्यालेस्टाइनीलाई रफा छोड्न सूचित गरेको छ। इजरायलले सामाजिक सञ्जाल तथा पर्चा मार्फत सूचना प्रवाह गर्दै गाजाको पूर्वी क्षेत्र अल मावासीमा जान रफाहका सर्वसाधारणलाई सुझाएको बीबीसीले जनाएको छ। अल मावासीलाई इजरायलले मानवीय क्षेत्रको रूपमा विस्तार गरेको जनाएको छ। रफाहमा इजरायलले सैन्य कारवाही बढाएसँगै विस्थापित भएकाहरू रफाहको बाटोमा अलपत्र परिरहेका छन्। मानवीय सङ्कट उत्पन्न हुन सक्ने भन्दै अमेरिका लगायत अन्य मुलुकले रफाहमा स्थलगत आक्रमण रोक्न चेतावनी दिए पनि इजरायलले भने योजनाबद्ध रूपमा अघि बढेको छ। यसैबीच प्यालेस्टाइन समर्थक हमासले बन्दीहरू रिहाई गरेमा गाजामा युद्धविराम हुन सक्ने अमेरिकाले जनाएको छ। हमासले बन्दी रिहाई गरेको भोलिपल्टै युद्धविराम हुने अमेरिकी राष्ट्रपति जो बाइडेनले बताउनु भएको छ। गत अक्टोबर 7 देखि जारी युद्धका बीच हमासले 128 जनालाई बन्दी बनाएको इजरायलको दावी छ।
अब खेल प्रसङ्ग। ललितपुर मेयर्स कप T20 महिला क्रिकेट प्रतियोगितामा आज दुई खेल हुँदैछन्। किर्तिपुरस्थित त्रिवी क्रिकेट मैदानमा हुने पहिलो खेलमा आयोजक ललितपुर मेयर्स 11 र सुदूरपश्चिम प्रदेशबीच प्रतिस्पर्धा हुँदैछ। खेल अहिले केही बेरमा सुरु हुनेछ। ललितपुर मेयर्स 11 आज दोस्रो जितको लक्ष्यमा छ। यसअघि हिजो भएको उद्घाटन खेलमा ललितपुर मेयर्स 11ले बागमती प्रदेशलाई 7 विकेटले हराएको थियो। कृतिका मरासनीले लगातार 4 विकेट लिएपछि बागमती सस्तेमा समेटिएको थियो। जितका लागि बागमतीले दिएको 53 रनको सामान्य लक्ष्य ललितपुरले 13 ओभर 1 बलमा 3 विकेटको क्षतिमा पूरा गरेको थियो। यसअघि टस जितेर पहिला ब्याटिङ गरेको बागमती 14 ओभर 2 बलमा 52 रनमै अल आउट भएको थियो। यस्तै आज हुने दोस्रो खेलमा एपीएफ क्लब र कोशी प्रदेशबीच प्रतिस्पर्धा हुनेछ। यी दुई टोलीबीचको खेल दिउँसो 1:30 बजे सुरु हुनेछ।
र Manchester City English Premier League फुटबलको शीर्ष स्थानमा उक्लिएको छ। हिजो भएको खेलमा फुलहामलाई 4-0 गोल अन्तरले पराजित गर्दै सिटी शीर्ष स्थानमा उक्लिएको हो। सिटीको जितमा जोस्को ग्वार्डियोलले 2 तथा फिल फोडेन र जुलियन अल्भारेजले 1-1 गोल गरे। ग्वार्डियोलले खेलको 13 र 71 मिनटमा गोल गरेका थिए। फोडेनले 59औं र अल्भारेजले अतिरिक्त समयमा गोल गरेका थिए। यो जितसँगै सिटीले शीर्ष स्थानमा 2 अङ्कको अग्रता लिएको छ। सिटीको 36 खेलबाट 85 अङ्क भएको छ भने दोस्रो स्थानको आर्सनलको 83 अङ्क छ। फुलहाम 44 अङ्कसहित तालिकाको 14औं स्थानमा छ। हवस् त यिनै प्रसङ्गसहित बिहान 9 बजेको कान्तिपुर डायरी अहिले यहीँ सकिन्छ। हाम्रो अर्को बुलेटिन बिहान 11 बजे कान्तिपुर फटाफट हुनेछ। अहिले सहकर्मी खिलनाथ र म रमेश बिदा हुन्छौँ। नमस्कार।